सबै अर्काकै भर परेर त सबैमा अर्काकै भर परेर त सफल हुन गाह्रै पर्छ, किनभने आफूमा पनि हुन्छ। अब मोटामोटी आर्थिकको कुरा गर्दाखेरि चाहिँ लगभग 1000 कुखुरा पाल्नलाई 3 लाखदेखि 3.5 लाख खर्च गर्दाखेरि खोरमा कुखुरा छिर्छ भनौँ, त्यो कुखुराको खर्च छुट्टै छ। मेन कुरा खोर बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेको पूर्वको घाम छिर्ने जग्गा होस्, हावा डाइरेक्ट हावाले नभेट्ने ठाउँ होस्, अनि पर्दादेखि लिएर भेन्टिलेसनदेखि लिएर अब यावत धेरै कुराहरू छन् यसमा। सुरुमा त्यो तापक्रम भन्नाले अब चल्ला त वान डेमा त एकदम ऊ नै हुन्छ, किनभने तापक्रममै बसेर आइरहेको बाहिर वातावरणसँग घुलमिल गराउनु पर्ने हुन्छ। हामीले 2 देखि 3 दिन चाहिँ हामीले 37 डिग्री नै बनाउँछौँ। त्यहाँबाट थोरै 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 अब जस्तै मैले पानी 3 टाइम दिन्छु कुखुरालाई, बिहान दिउँसो बेलुका। अब जस्तै बिहानको पानी चाहिँ टाइममै सकेको छ भने भाँडा पुगेन भनेर मैले जान्छु। अब त्यो किनभने बिहान राखेको पानी हाम्रो 12 बजीसम्म, 11-12 बजी मध्याह्नसम्म त्यो पानी हुनुपर्छ, किनभने अब त्यो सरसफाइको दृष्टिले पनि 24 घन्टा एउटै पानी राख्नलाई अलिकति राम्रो मानिँदैन। त्यो भएको हिसाबले मैले मेरो साथीभाइ र सहकर्मीहरूसँग नि सल्लाह म सबैको लिन्छु, निर्णय म आफूले गर्छु। कि सुरु सुरुमा एक दुई लट अलिकति सिआरडी देखा पऱ्यो, त्यहाँबाट पछि भनेको मलाई एकदम मेरो दुश्मन भनेको नै एउटा इकोला भनेको चाहिँ एकदम दुश्मनै छ। प्राविधिक क्षेत्रको पशु चिकित्सकहरूलाई यति अनुरोध गर्न चाहन्छु, भ्याक्सिनमा, नेपालको भ्याक्सिनमा व्यवस्थापन कम छ। जस्तै एउटा सङ्घले दिनमा 10 गाडी कुखुरा बेच्नुहुन्छ भने मैले अलिकति बरु 2 रुपियाँ सस्तो दिउँ, मेरो 15 गाडी बिकोस् भन्ने मात्रै त्यसमा कम्पिटिसन छ। किसानतिर फोकस छैन सङ्घ। लगभग एउटा कुखुरा लगभग हामीले 1 किलोको बनाउँदाखेरि 220 रुपियाँदेखि लिएर 250सम्मको हाम्रो खर्च जान्छ। तपाईँहरूको सङ्घ चल्नुमा किसानको पनि केही पर्सेन्ट हात होला, किनभने धेरै धेरै उत्पादन तपाईँहरूले गर्नुहुन्छ भने पनि थोरै केही पर्सेन्ट बजार किसानले पनि धाने हुन्छ। त्यो भएको हिसाबले सङ्घले पनि रेटको निर्धारण गर्दाखेरि किसानलाई समेटिदिनुहोस्। नाउँ नलिउँ, दुई चारजना जस काठमाडौँको बजार धान्ने कम्पनीहरू हुनुहुन्छ, उहाँहरूले अब आफ्नो कोल्ड रुम कोल्ड रुम खाली भइसकेपछि कुखुराको रेट सट्ट घटाउने र आफ्नो कोल्ड रुम भरिसकेपछि भनेको कुखुराको रेट सट्ट बढाएर त्यही किसानको कुखुरालाई सस्तोमा लिएर महँगोमा बेच्ने आइडिया उहाँहरूसँग छ।